हेलो साथीहरू, दर्शक नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। हामी चाहिँ योमरी बनाएर खान लाग्यो। योमरीमा चाहिँ खुवा, चाकु, नरिवल, तिल, दुध र घिउ अनि चामलको पिठोबाट बन्ने गर्छ। यो चाहिँ मजाले पकाइसकेपछि यो चाहिँ अलिकति बाक्लो हुन्छ अनि त्यसपछि चामलको पिठोमा मजाले बनाएर टकटक राखेर मोमोको भाँडोमा टक्क बसाइसकेपछि दामी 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 यमी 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 हुन्छ साथीहरू। तपाईहरूले यो चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मन पर्यो भने भिडियो फुल वाच गरेर यम्मी पारामा कमेन्ट पनि छोडिदिनु होला। ओके, यसरी चाहिँ मजाले पकाउनु पर्छ। यो चाहिँ पकिसकेपछि यो अलिकति बाक्लो हुन्छ। बाक्लो भइसकेपछि चाहिँ चामलको पिठोमा टक्क राखेर बनाउनु सजिलो हुन्छ। यस्तै भयो भने चाहिँ अलिकति पोख्छ नि त, पोख्ने भएको कारणले गर्दा यसरी बनाउनु चाहिँ मिल्दैन। त्यस कारणले मजाले पाक्नु पर्ने हुन्छ। पाकिसकेपछि खानालाई र बनाउनलाई मिठो मिठो यमी हुन्छ। ल, यसरी बन्छ है त पिठो चाहिँ। हेर्नुहोस् त, यो टक्क यो चामलको पिठोबाट यो चाहिँ सुरु फर्स्टको हो यो, हैन, सुरुको यो चाहिँ एकदम सुरुको हो। यसरी चाहिँ यो बाक्लो हुन्छ नि त्यो, हेर्नु त है, यो घिउबाट नै बनाउन मिल्यो, बाक्लो चाहिँ हुन्छ। अनि तरकारी चाहिँ हामीले मुला, इस्कुस अनि चिकन पनि बनाउने छु खास चाहिँ। अब यो बाक्लो भइसक्यो, यो अब अलिकति बाक्लो भइसक्यो। अब यसलाई निपाएर टकटक चम्चीले राखेर चाहिँ मजाले बनाउँछु। अब ग्यासलाई निपाउने, अनि अलिकति सेलाउँछ, सेलाइसकेपछि चाहिँ बनाउने हो साथीहरू है त।
अलिकति पानी हालेर।
तपाईँहरूले हेर्दै जानुहोला हैन, कस्तो राम्रो हुन्छ भने यो चाहिँ एकदम मिठो एउटा चाड जस्तो पनि हो हैन। योमरी पूर्णिमा खास विशेषता त मलाई पनि त्यति थाहा छैन, तैपनि योमरी पूर्णिमा चाहिँ बनाएर खाने गर्दछ साथीहरू। यसरी चाहिँ यो खुवा चाहिँ यही हो है। यो खुवा चाहिँ, यो खुवा राखेर बनाउँदाखेरि झन् दामी हुन्छ। खुवा मात्रै राख्दाखेरि पनि हामीले चाहिँ खुवा मात्रै चाहिँ राखेन, यसमा चाहिँ यसरी बनाउँछ। हेर्नुहोस् त ल, कस्तो राम्ररी बन्छ नि त होइन, राम्रो तरिकाले। तर मिहिनेत चाहिँ धेरै जान्छ, मिहिनेत चाहिँ धेरै जान्छ यसमा। के अरे यो खुवा के अरे योमरी बनाउँदाखेरि एकदम राम्रो हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ है त, यसरी बनाउँछ। तपाईँहरूले नि हेर्नुहोला, मजा पारेर हेर्नुहोला तपाईँहरूले पनि है त। यसरी बन्छ। अलिकति बाक्लो भयो नि त यो त अघि भन्दा होइन। अब मजाले चामलको पिठोमा कोपिलो बनाएर अलिक मिहिनेत गरेर घिउ राखेर बनाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त। यो चाहिँ यसरी मजाले मिलाएर बनाउनु पर्ने हुन्छ। घिउ राखी राखी हरेकपल्ट चाहिँ घिउ राख्नुपर्ने हुन्छ। घिउ राखिसकेपछि चाहिँ बनाउन सजिलो हुन्छ साथीहरू। यो चामलको पिठो चाहिँ मस्त एकदम राम्रोसँगले पिस्नुपर्छ। अनि पहिले मुसेर यसरी प्लास्टिकमा पोक पारेर राखिसकेपछि बनाउनलाई सजिलो हुन्छ साथीहरू। ल, यसरी चाहिँ कोपिलो बनाइसकेपछि त्यहाँभित्र हाल्ने हैन, एक चम्चा कति हुन्छ टक्क राख्ने, दुई चम्चा राख्ने, अनि त्यसपछि बिस्तारो माथि चाहिँ फेरि घिउ राखेर फेरि माथि यसरी बनाउनुपर्छ। त्यस्तो सजिलो चाहिँ छैन, तर फर्स्टचोटि बनाउनेलाई अलिकति गाह्रो चाहिँ हुनसक्छ यो। यस्तै छ।
मिठो चाहिँ एकदम यम्मी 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 हुन्छ। यो चाहिँ यसरी गोलो गोलो बनाएर मस्त हैन, यस्तो दामी गरी बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ फेरि बनाउन जाने भने चाहिँ चुच्चो बन्छ, तर एक नासको बन्दैन। यस्तो हुन्छ, बनाउन जानेन भने अलिक गाह्रो पनि हुन्छ। तर चाहिँ हरेकपल्ट पानी र घिउ चाहिँ बराबर नै चाहिने रहेछ यसलाई चाहिँ है त साथीहरू। पानी र घिउ प्लस भइसकेपछि मिठो यम्मी यम्मी हुन्छ। यसो गरिसकेपछि अब मस्त घिउ राखेर भित्र कोपिलो बनाउनु पर्यो। कोपिलो बनाइसकेपछि भित्र कोपिलो बनाइसकेपछि चाहिँ यो चाकु खुवा दुध मिसाएर बनाएको अनि तिल मिसाएर बनाएकोलाई चाहिँ भित्र राख्ने। यो जाडो महिनामा चाहिँ अलिकति चिसो नै जान्छ यसले चाहिँ, त्यही भएर बढी जस्तो मान्छेहरूले चाकु खाने गर्छ साथीहरू। यो चाहिँ कति अट्छ त्यो भित्र राख्ने, आफूलाई खानु मन लाग्ने टेस्टी हुने तरिकाले अनि मजाले यसरी चाहिँ बनाउने। यसरी बनाउनु भयो भने चाहिँ दामी हुन्छ हैन, दामी दामी हुन्छ। त्यही हो साथीहरू। यसरी चाहिँ मस्त एकदम अलिकति मेहनत चाहिँ लाग्न सक्छ यो मोमोभन्दा खतरा मेहनत लाग्न सक्छ
के लगाएछ जुत्ता चाहिँ? जुत्ता आज अर्कै लाउने हो, मैले धोइराखेको छ।
हैन।
त्यो नयाँ लाउनु पर्छ भने त।
मोमोभन्दा चाहिँ एकदम मेहनत गर्नुपर्ने रहेछ।
आज एक दिन अर्कै लाएर
त्यही हो।
मैले गर्नु।
किनेर खाँदाखेरि चाहिँ एक पिसको 50 रुपियाँसम्म पर्छ यसको बजारमा किनेर खाँदाखेरि साथीहरू। यस्तै छ दामी पारामा हैन।
पनि धोएर राखेको म पनि धोएर
धेरै चाहिँ बनाइसक्यो। अब हामीले मोमोको भाँडोमा टक्क पसाल्छौँ। पानी तात्दैछ अनि मोमोको भाँडोमा बसालेर यो चाहिँ मस्त खान्छौँ। त्यही हो, योमरी भनेको चाहिँ यही नै हो साथीहरू। बनाउन जान्नुभयो भने चाहिँ सजिलोसँगले बनाउन सकिन्छ, जान्नु भएन भने चाहिँ सकिन्न। त्यही नै हो। यो चाहिँ एकदम मिठो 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 यम्मी पनि हुन्छ। अलिक पाक्न चाहिँ पर्छ हैन। त्यसमा अब यो खुवासँगै सबै चिज मिसाएर राखिसकेपछि त मिठो भइहाल्छ, मिठो नहुने त हुँदैन हैन, मिठो नै हुन्छ। त्यही हो, दामी दामी यम्मी यम्मी खुवालाई चाहिँ खुवा राखेर बनाउने हो। यो चाहिँ खुवा मात्रै राखेर बनाउँदा पनि हुन्छ है त, खुवा मात्रै राखेर बनाउँदा पनि हुन्छ, चाकु प्लस अरू पनि मिक्स गरेर राखेर बनाउँदा पनि हुन्छ। यसमा विशेष गरेर चाहिँ चाकु, खुवा अनि तिल, दुध चाहिँ राख्छ यसमा हैन। राखेर मजाले पकाउने, पकाइसकेपछि चाहिँ बनाउने हो। तर खुवाको मात्रै बनाउँदाखेरि झन् यम्मी हुन्छ, तर महँगो पर्छ हैन, झन् महँगो पर्छ। खुवाको मात्रै योमरी महँगो पर्न सक्छ। त्यही हो, दामी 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 यम्मी हुन्छ साथीहरू। राम्रोसँगले हेरेर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला। हजुरहरूको सल्लाह अनुसार नै म भिडियो बनाउने गर्छु हैन। यो भिडियोलाई नै धेरैभन्दा धेरैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि छ। त्यही हो साथीहरू, यो चाहिँ मलाई पनि आउँदैन थियो, हाम्रो दिदीले चाहिँ यो बनाएर पहिलेदेखि बनाएर खाने भएको कारणले गर्दाखेरि उ गरेको, हामीलाई पनि यो चाहिँ आउँदैन बनाउनको लागि, अलिकति धेरै मिहिनेत चाहिँ लाग्छ। यसरी घिउ राख्ने अनि फेरि बनाउने, यस्तो भयो भने चाहिँ दामी दामी हुन्छ हैन, एकदम राम्रो चाहिँ राम्रै हुन्छ है।
सिरियस यस्तो लाउनु भन्नु अहिले।
ल मिठो यम्मी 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 दामी योमरी पूर्णिमा भन्छ नि त हैन, योमरी बनाएर खाने पूर्णे रे साथीहरू। ल यस्तै छ, हेर्दै गर्नु होला है त, म पुरै भिडियोहरू देखाउने छु, दामी हुन्छ हैन। यस्तो गरेर चाहिँ मस्त एकदम टाइम चाहिँ लाग्छ, यो एउटा बनाउन टाइम लाग्छ।
यो भित्र फेरि अनि यो राख्ने, पकाएर राखेको छ नि त, 2 चम्चा 3 चम्चा कति अर्छ राख्ने, जति धेरै राख्नुभयो त्यति धेरै मिठो हुन्छ होइन। अनि फेरि घिउ राख्ने अनि मजाले बनाउने हो, यसरी बनाउने। यसरी बनाउनु भयो भने चाहिँ राम्रो भयो।
भात हाल्ने हुन्छ।
माथि मात्रै निचोर्नु पर्ने हुन्छ यो चाहिँ। फेरि दुईपट्टि कान बनाइदिने, टक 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 गरेर कान बनाइदिने। कान बनाइसकेपछि दामी भयो। ल अब यो क्युट भयो।
के बस बस त्यता त्यहाँ
ल हेर्नुहोस् त, क्युट भयो नि त यो क्युट होइन।
हाम्रो आजको योमरीसँग खाने चाहिँ हो साथीहरू।
यो तरिकामा चाहिँ अब तरकारी पाक्छ।
अनि यता चाहिँ पाक्दैछ है।
पाइसेस भनेको चाहिँ कोल्ड ब्लडेड एनिमल, यसले सेड पर्ने हुन्छ। अनि यसमा चाहिँ बडी स्ट्रक्चर चाहिँ हेड, ट्रङ्क, टेल एन्ड अनि एब्डोमेन हुन्छ।
अनि यहाँ कसले राम्रो बनाउँछ भन्ने कुरा कम्पिटिसनमा यहाँ है।
त्यहाँबाट चाहिँ यस्तो यस्तो।
यसको फोर च्याम्बर,
तेल औँलामा
ल साथीहरू, यस्तोरी यस्तो बन्छ है योमरी भने चाहिँ यो है।
पाइसेसको टु च्याम्बर, अनि कोल्ड ब्लडेड एनिमल, एम्फिबियाको three chamber, cold blooded animal.
यो चाहिँ खुवा, घिउ, नरिवल, चाकु
यसमा चाहिँ हेड र ट्रङ्क पनि हुन्छ।
अनि मैदा के चामलको पिठो अनि दुधबाट बन्ने है।
थ्री च्याम्बर एनिमल अनि यो पनि थ्री च्याम्बर एनिमल।
तिमीले कस्तो बनाउँदो रहेछौ?
पाइसेसमा चाहिँ टु च्याम्बर एनिमल, अनि थ्री
त्यो लामो भयो तलको चाहिँ
अझ यसो गर्नु, बुढी औँलाले थिच्दैछ नि तल।
च्याम्बर, थ्री च्याम्बर अनि
न त्यस्तो है।
ल ठिकै छ।
कोल्ड ब्लडेड एनिमल।
यसरी बनाउने यसरी साथीहरू,
अनि एप्स चाहिँ हाम्रो
पहिलोचोटि है मैले यहाँबाट
फर्स्ट टाइम।
वार्म ब्लडेड एनिमल भनेपछि तिनवटा कोल्ड ब्लडेड एनिमल अगाडि गयो,
हात त कालो रहेछ के तिम्रो त,
कालो होस् त।
पाइसेस, एनिडिया अनि रेप्टाइल अनि एप्स।
नधुको।
ए धोको
एप्सदेखि चाहिँ वार्म ब्लडेड एनिमल।
तेल
यसको फोर च्याम्बर हुन्छ।
यो चाहिँ खुवा साथीहरू, खुवा।
म्यामेलियाको चाहिँ heart in four chamber,
अनि यहाँनिर चाहिँ घिउ
heart area and two ventricle.
बन्यो। यसरी बनाएर अनि त्यो राख्ने हो।
अनि यो पनि वार्म ब्लडेड एनिमल, दुईवटा नै वार्म ब्लडेड
यत्तिकै गएर त होला
खुवा अनि
एनिमल।
यहाँ।
नरिवल, चाकु दुधमा मिसाएर बनाएको छ। अनि त्यसमा त्यसरी राख्ने है,
धेरै नहाल्नु, फेरि
इभोल्युसनरी हिस्ट्री, यो चाहिँ
भयो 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 भयो।
त्यसरी राख्ने हो, त्यसरी राख्ने हो।
लेटर अर लिभिङ अर्ग्यानिजम चाहिँ इभोल्युसन
अनि मोमो बनाए जस्तो बनाउने हो अनि
अनि त्यसपछि फुट्दै जाने,
आधारमा भइरहेछ।
खाने हो।
फुट्दै जाने।
यस्तो दल्ने यस्तो
इभोल्युसन सक्यो ल।
अनि यसो यसो उयो गर्दा पुग्दैछ बिस्तारै।
खुब मेहनतले बनाउनु पर्ने छ यो। भनेपछि यो किनेर खानु पऱ्यो भने त महँगो पर्ने छ त्यो त।
एउटा 50 रुपियाँ कति लिँदैछ।
आमामा, एक प्लेट मोमो
एक प्लेट मोमो चाहिँ 50 रुपियाँ मासु।
Life cycle of the series of stage of
जमानामा त आउँथ्यो नि त। अहिले 100 रुपियाँमा भात आउँछ अरे एक ठोका त खान जानु पऱ्यो एक दिन।
life of an organism life
त्यो धेरै हालेछ कि तिमीले ऊ
अलिक निचाऱ्यो नि त्यसले, सानो बनायो
and living behavior. Life cycle भनेको चाहिँ the series of stage of life cycle of an organism.
माथि मात्रै गर्ने हो कि तिमीले त? त्यति लामो नि हुन्छ त। यस्तो बनाउनु कपिलो।
Life cycle is the stage of the life of an organism starting
ढङ्ग हेर, ढङ्ग ढङ्ग ढङ्ग, डार्लिङको ढङ्ग हेर त हो।
साँच्ची नै
at death.
लामो भइसक्यो।
अनि नेक्टर भनेको चाहिँ स्विट
त्यो निचार के सबै तिमीले त्यो माथि माथि बिट मार न घ्याम्पा जस्तो।
लिक्विड हो यो, found in flower which contain glucose.
darling काम छैन यार।
यसो गर्नु के,
अब यसलाई बिच कसरी मार्ने?
यसरी बनाउने रे साथीहरू।
बिस्तारै यसो गर्दै तान्दै लाने हो क्या यसलाई।
त्यो तल तल घ्याम्पा कि घ्याम्पा हामीले सानो सानो माटोमा भाँडा बनाए जस्तो बनाउ न।
यहाँ
त्यो त अब त्यो नखानु नफाल्नु भयो त्यो त होइन।
त्यही त, त्यो त अब उस निस्किहाल्यो।
Nectar is a sweet liquid होइन। Royal jelly is a nutritious secretion produced by the royal gland of the worker bee.
अलिकति खानु
Royal jelly is a
ढङ्ग नभएपछि यस्तो हुन्छ साथीहरू, दुःख पाउँछ क्या।
nutritious secretion.
सिकलाई हो नि त, सिकलाई के पहिला पहिला बनाएको पो।
Royal jelly is a nutritious secretion which content by the worker bee.
मेरो साथीहरू यस्तो बन्छ यस्तो।
Royal jelly is a nutritious secretion
यो चाहिँ योमरी, यो मरी, योमरी Purnima, योमरी पूर्णिमा भने चाहिँ योमरी बनाएर खाने पूर्णिमा के चाड रहेछ यो खास?
produced from the royal gland from the worker bee. It contains glucose, water, sugar, etc.
त्यो नि गइसक्यो नि।
अनि एपिकोलोजी भनेको चाहिँ apiculture is the branch of science which deals with the study.
खै भयो
यस्तो राम्रो यहाँ कसले बनाउँछ फर्स्टचोटि? ए खतरा।
त्यो लाम्चे मुला भन्दा नि लामो भयो।
Apiculture is the It deals with the study of honey bee.
हेर, दामी भयो त।
त्यो चाहिँ गोरुको Singh.
Honey बीको स्टडी गर्नेलाई apiology and
ऊ त्यो तरकारी त के हो गर्नु त
यो चाहिँ हाम्रो गाउँमा झाँक्री धामीले भूत मान्छे आउँदाखेरि यस्तो बनाउँछ साथीहरू।
melipology. Apiology the
बनाउँदैन त्यस्तो चाहिँ।
यो भूत मान्छे आउने चिज यो।
longest.
कहाँ झाँक्री धामीले त्यस्तो राम्रो बनाएर बस्छ।
Queen bee is the longest largest female fertile bee in the field.
कहाँ कस्तो राम्रो राम्रो बनाउँछ तिमीलाई के थाहा?
यो चाहिँ फर्टाइल बी भयो।
ऊ त्यो सही सही चलाउन त पाएको थियो इस्कुसको चाना।
के ल इस्कुसको चाना कस्तो भएछ हेरौँ है साथीहरू। यहाँ
Fertile like
इस्कुसको चाना
उयो।
मेरो यहाँ यो बनाउनु भनेको खतम पाइहाल्छ।
ए।
भाइरल हुने भए।
हो, होइन होला।
ल भाइरल हुने भए टिप्ने है यहाँ।
चोखा हालेन है।
यो मरी,
एकछिन रुक्ने, म यो राखेर आउँछु।
अब एकछिन छर्दै तरकारीहरू
यो मरी,
योमरी।
You take योमरी।
I will take योमरी।
Yes,
Now the food secreted by a lipid. The food secreted by a lipid as per
योमरी।
ए त्यही खानुलाई तँलाई 100चोटि मैले धुन्छु नि।
म यो
कसले हाल्ने यो? हाल हाल खा। अब मासु नखाने मान्छे खा।
ल
अब
1 piece, 2 piece, 3 piece,
One piece.
only 1 piece. योमरी। ल साथीहरू योमरी भने चाहिँ यो हो है, तर यहाँ गजाङ गुजुङ भएछ क्या। यो यो धेर पाकेर यो गजाङ गुजुङ भएछ के।
यहाँ छ नि अब यहाँ।
ऊ त्यो पाक्दा पाक्दै
त्यहाँ फेरि ल योमरी साथीहरू कस्तो राम्रो भएछ यो चाहिँ, यस्तो हो नि योमरी।
ए।
योमरी चिकन लास्टमा चिकन ल्याउने साउ चाहिँ यता फेरि स्पोन्सर नत्र भने चाहिँ यस्तोमा परिसकेको त्यसको बाजे।
मैले पनि बनाएँ। एउटा त परिहाल्यो।
लिउ ल इस्कुसको चाना।
भनेको
ल हेर्नुहोस् है कस्तो दामी हुँदैछ है भान्सा।
चाहिँ फिमेल बी होइन, योमा भयो। अरू फ्लाइ भनेको
यो त पाकेछ त।
fly of the queen bee followed by queen bee and insect insect or larva followed by pupa.
ल पाक्यो, यो पाक्यो, यो त पाकिहाल्यो नि होइन।
If the larva followed by pupa, followed by adult complete life cycle.
ल साथीहरू यो चाहिँ रेडी भइसक्यो खानालाई। अब
The process in which an insect, the process in which an insect change it into larva, followed by pupa and adult incomplete life cycle.
हेरौँ है साथीहरू कस्तो दामी भयो
Incomplete life cycle.
इस्कुसको चाना दामी।
The sac where queen bee store collected
ल मारिदिउँ यो
सही सही चला मैले
sperm,
कस्तो चला
sperma
चाखेर हेर। ल
the sac where queen bee store the sperm after mating process. Molting भनेको चाहिँ the process in which the larva of the insect removes its outer layer.
बन्दैछ है
Larva molting भनेको चाहिँ larva, the process in which larva remove the outer layer.
त्यसले यस्तो लाउने के
योमरी दामी चाहिँ हुँदैछ, दामी। माथि मात्रै चलाउने चाहिँ के हो?
माथि तान्दै लाने हो क्या बिस्तारै।
अब त्यहाँ होइसो गर त, अनि लामो अहिले ठिक्क ठिक्क हुन्थ्यो।
Apiculture, the commercial rearing of bee.
ढङ्ग छैन नानीको।
चाउचाउ र गेडागुडी खाऊ भने।
ल
उयो चाउचाउ
ल साथीहरू यो चाहिँ योमरी, यो मरी,
पकायो भने
तपाईँहरू खाने?
अनि यो मरी भइहाल्यो होइन।
तपाईँहरू खाने त्यो चाउचाउ?
के?
अनि यो चाहिँ चिकन,
अनि खाने भने म एउटा के पकाउनु?
अनि त एउटा त
मलाई पुग्यो।
अनि यो चाहिँ
त्यहाँ गेडागुडी यो है।
छ नि, यो चाहिँ इस्कुस, इस्कुस।
भाइ इस्कुस खाने बाबु?
अनि अब ज्याम ज्याम खाइन्छ है साथीहरू।
खाऊ अरे
ल
चर्को चर्को भइसक्यो।
को रे?
ज्याम ज्याम खाइन्छ, मजाले खाइन्छ।
बाबुलाई हाल्नु अनि?
मलाई भयो, अहिले पछि माग्छु म खाएर खानु।
यहाँ राखेर खानु ठिक हुन्छ के हो?
ओइ शिरीष, के अरे?
नगर है, नगर नगर।
पानी कति होला है, त्यो खोलिरहेको चिसो पानी।
यसले चिसो पानी खाएर है।
लु यो पानी उठेन।
के अचम्म थाल्यो।
उर्मिलाले नुन चर्काउनु।
अलि नुन चर्को रहेछ।
मैले थप्नै पर्ने नलाउने हाल्छु।
मिठो हुँदै अझै झन् चर्को रहेछ।
अब पानी बेरी बस।
त्यो चाहिँ के भएर त्यो त पक पकमा
भात सानो।
हात।
के भने हात धुँदैछ नधुँदैछ हेर्दैछु।
ए तातो छ है बाबु।
चामलको पिठो।
पार गर्छु भर्खरै सुक्ने। भाइले अघि हाल्यो मासु सबै खाइसक्यो, त्यो सुक्ने मासु च्याक्क
दामी छ साथीहरू,
होइन। त्यसले पछि हालेको थियो नि त।
यसले मासु अस्ति एक दिन चाहिँ खाएको थियो, त्यति धेरै खानु।
त्यति खाँदैन।
होइन, त्यसले खान्छ नि।
दुई तरफ छैन।
एक छत पकाएको मासु दोस्रो दिन राख्दिनँ भने त्यसलाई कस्तो ठुलो कुरा गर्छ।
नखाने होला। खाएकै छैन।
कम्ती छ।
मिठो।
हिजो मैले झोल झोल मात्रै खाएको थिएँ, खै त मेरो भात मासु भन्दै थियो।
अस्ति बिरामी हुँदै खाएको।
ए मान्छेलाई धुनु भयो पनि।
गयो त कहाँ खाए खाए जारो जारो खाएर जारो
त्यो त कुरा
चर्च पर खायो है।
ओहो, यो त फोडै रहेछ त। त्यो फोडे नभए लिएर आउनु।
सन्जिताको मिस
जाडो।
अब दाइ तैँले उता कुदो पाऱ्यो।
ओइ ओइ होस्।
इडली फेरि सँगै नबसी नहुन्छ।
चम्चा ल्याएर त।
जाडो यता जाडो।
तेरो खुट्टा त हिउँभन्दा नि चर्को रहेछ नि।
कहिले ताप्नु
त्यो दाइ सुतोस् भनेको अहिले कस्तो फुर्सद बेचारामा।
त्यो दाइकोतिर चिसो नलैजाइ।
मिठो साथीहरू, मिठो।
कस्तो खोला यो सित दिदी एकै डल्लो हुने।
जाडो
सर्ट रहेछ त्यो त अब।
जाडो।
पोहोर हामीले दुई तरिका गरेको ठुल्ठुलो सिरो किन बेसी तातो।
जाडो।
अँ
होला नि नआँटिँदो रहेछ।
के अरे
खोल्न आँटिनु यो उतापट्टि
मम्मी।
त्यो पार्टी ठुलो भएन ठुल्ठुलो।
मम्मी।
के अरे
ओ आछि आछि।
नभए यस्तो दुःख गरिबस्नु आनन्दले तातो।
है।
मलाई पनि बोलायो भने नि बनाउन, म बनाउन।
जाडो।
के अरे,
मैले एकैचोटि बनाएँ।
जाडो। जाडो।
यस्तो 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 गर्ने, त्यहाँबाट बनाउँछु भनेर अस्ति सिकाएको।
खै चम्ची छैन, चम्ची ल्याउनु जाऊ, चम्चीले खानु।
ओइ अञ्जली, चम्चा देऊ।
यो के?
मेरो खुट्टा तातो हुन्छ।
चर्को त हालेको छैन है। के भन्नु
चर्को भएछ आज।
हेर्नु न।
त्यसले
होइन, यो होइन, अर्कै दिन्छ नि। यो होइन, यो पनि ठुलै छ।
कहाँ त्यो भने होइन नि, मैले जस्तै भने के
यसले त मेरो साइज पो लाग्यो।
चिकन छ त्यो चिकन।
जगर्स के भने नि अस्ति म घुम्न यही लुगा लगाएर गएको।
ठुलो ठुलो ठुलो।
यो चाहिँ होइन है, अर्को छ यस्तो कालो लगेको थियो, यो लगेको थियो पछि अनि अलिक खोल गरेर यस्तो देखाउँदा कस्तो दामी थियो। मैले त्यहाँ गएर तपाईँले त्यो हालिदिएको ज्याकेट स्याकेट के लाग्यो।
तपाईँले तपाईँ भन्नु कता कता आफै
हो, म त यस्तै छु। भ्याङले लाउनु पाएँ दामी।
दामी मामीहरूलाई।
हामी जहिले
यो
ओइ, तँ चाहिँ कहाँ उठ्यो जारम?
मम्मी, मम्मीलाई हिजो मोबाइल दिएन भने रिसले चुर थियो के ठिक्क।
कसैलाई नदिने।
आज 10 बजे।
म पनि छ भने नाच्नु लाग्यो पछि।
कस्तो निलो लाग्यो। तिमीहरूले बुझ्नु नै पर्ने थियो।
कतिजना हुन्छ यस्तो लाइन बस्नु?
हुन्छ पाँचजना।
एकजनाको लाइफमा अरूले हेर्छ, कमेन्ट हान्ने हेर्छ, के के सोध्नु मन लाग्छ त्यहीबाट सोध्ने। हामी कहाँ नबुझ्ने भने।
ओ यो चर्को को हो यस्तो बनाउने छिप्ना भए
ऊ त्यो
होइन त अब चर्के पनि खा
चट
चर्को चर्कै हुन्छ।
मासु नल्यायो जिन्दगी बर्बाद हुने त।
अगाडि
किनभने मैले बेलामा सम्झेँ अब
के अरे?
मासु
मासु नल्याए जिन्दगी बर्बाद हुनेछ नि।
भनेपछि कोठामा गएर झगडा चाहिँ हुन्छ होला होइन?
झार त हुँदैन, अहिलेसम्म कुटेको छैन।
मैले के हो त्यहाँ उ गरिसकेपछि स्वाइँ स्वाइँ चलाउनु भने कुनै ठाउँ नुनै नुन छ, कोही ठाउँ छैन है।
यो भाँडो पाउने त्यसो हुन्छ।
स्वाइँ स्वाइँ चलाउँला भनेर त्यसै रहेछ। अनि त्यो गेडागुडी बिग्रिन्छ होला है।
उसिनेको
अँ।
खाना नि फगर।
खानु खाऊ के खाऊ?
हिँडिसकेपछि
त्यही भने एउटा मोजा रहेछ है, अनि यहाँ उता पुरा मोजा आफै
गेटमा पुगेर पऱ्यो।
आएर पो फेरि सुनाउँछ क्या। मैले त यो अर्को मोजामा ल्याएँ, ए अर्को खुट्टामा लगाएर हुन्छ, अर्को खुट्टामा चाहिँ ल्याएर रहेछ। के हो के भन्छ आफै।
गेटमा पुगिसकेर
त्यही त भने।
केटाले साउन्ड बजाउनु दिने हिँड्यो उठेर जाडोमा हेर।
अब माथि नजाए, गाह्रो गाह्रो हुन्छ है।
हो, कडा हुन्छ, यस्तो हुन्छ।
यहाँ राख्नु।
उयो गर्नु सब बजाएर चाहिँ के हो, के थाहा
कपिराइट आउँछ अरे क्या भ्लग
तातो पानी तातो पानी।
माथि गएर खानु।
के हो गरिदिन्छ।
उठ उठा।
कपिराइट चाहिँ कसले दिन्छ र? खै अब पाउनु चाहिँ खै ब्लगहरूतिर पनि त्यस्तो जोगाइ जोगाइ सामान
खै हो।
सानो चर्को भइसक्यो।
चर्को भइसक्यो। कहिले चर्को हुँदैछ आज के भएछ?
ल ट्याङट्याङ्ग सिद्धो, मिठो भयो,
मासु लिन जानुभन्दा चाहिँ मजाले नगएर लास्टमा ल्याएर खाएर छोडिदिनु
अघि चाहिँ फेरि इस्कुस मिठो भयो। के हो खानु मम्मी रक्सी खाइनँ कि अब त।
मिठो।
के
किन ठुलो स्वर फेरि मिठो भयो। ल साथीहरू, फर्स्टचोटि हेर्दै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै ट्याक्कै गरिदिनु। ओके, बाई बाई।
पानी जग के हो? पानी जग
खानेपानी हो, खानेपानी जग त झिकिन्छ कि ऐ अन्त जग्गाभित्र उयो त मस्काउनु पऱ्यो भने यहाँ पिताम्बर हाल्यो।
आजलाई यति नै हो। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया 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 गरिदिनु होला।
गिलास हेर्दै हुन्छ।
ओके।
गिलास छ त त्यहाँ।
गिलासमा खाएन नि।
ए उहाँ त्यहाँ थाहा छ।